स्वागत छ सम्पूर्णलाई र आज हामी भिन्न कन्टेन्ट लिएर उपस्थित भएको छौँ। र आज तपाईले के बुझ्नुपर्ने हुन्छ त भन्दाखेरि यो जुन तपाईले योभन्दा अघिल्लो तपाईको लगभग तपाईको 20 दिन भइसक्यो होला, जुन तपाईको राष्ट्रिय जीवन बीमा कम्पनी र राष्ट्रिय बीमा कम्पनी लिमिटेडको जुन भ्याकेन्सी खुलाएको थियो त्यो भ्याकेन्सीलाई मैले मध्यनजर गरेर त्यो तपाईको जुन सिलेबस रहेको छ त्यो सिलेबसलाई तपाईले एकसाथै है दुईटैको भ्याकेन्सी खुलाएको थियो, तपाईले सँगसँगै त्यसलाई कसरी तयारी गर्न सक्नुहुन्छ भन्ने सन्दर्भमा मैले एउटा छोटो र मिठो भिडियो लिएर उपस्थित भएको छु। र तपाईले अन्तिमसम्म हेर्नुभयो भनेपछि तपाईले यहाँबाट पक्कै न केही न केही हेल्प हुनेछ तपाईलाई। यदि तपाईले राष्ट्रिय बीमा कम्पनी र राष्ट्रिय जीवन बीमा कम्पनीको तयारी गरिराख्नु भएको छ भनेपछि यहाँबाट तपाईलाई म्याक्सिमम युटिलाइजेसन मेटेरियलहरू र म्याक्सिमम तपाईलाई बेनिफिट हुने कुराहरू तपाईले यहाँबाट पाउनुहुन्छ। त्यसकारणले गर्दाखेरि यो अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला र पक्कै पनि तपाईले लास्टमा तपाईले एकदमै हेल्पफुल हुन्छ भने तपाईले पक्कै पनि साथी माझमा पनि सेयर गर्नुहोला भनेर मैले विश्वस्त छु। अब केही पनि ढिला नगरिकन हामी सिधै भिडियोमा प्रवेश गरौँ र भिडियोमा तपाईले यो जुन राष्ट्रिय जीवन बीमा कम्पनी र राष्ट्रिय बीमा कम्पनीको तपाईले सिलेबस प्रिन्ट गराइसक्नु भएको होला र तपाईले सिलेबस हेरिसक्नु भएको होला, एकचोटि थरोली तपाईले सिलेबस हेरिसक्नु भएको होला। हेर्नु भएको छैन भनेपछि तपाईले सिलेबसको ओभरभ्यू मैले अगाडिको भिडियोमा पोस्ट गरिसकेको छु, त्यहाँबाट तपाईले सिलेबसको ओभरभ्यू तपाईले हेर्न सक्नुहुन्छ। र आज हामी यो दुवै जुन सिलेबस रहेको दुवैको सिलेबसलाई मर्ज गरेर तपाईले कसरी तपाईलाई आफ्नो तयारीलाई द्रुत गतिमा बढाउन सक्नुहुन्छ र कसरी आफ्नो तयारीलाई अब्बल बनाउन सक्नुहुन्छ र कसरी एकैसाथ तपाईले दुवैको तयारी गरेर दुवैको परीक्षा एटेम्प्ट गरेर तपाईले दुवैमा कसरी सफल हुन सक्नुहुन्छ भनेपछि त्यसको बारेमा हामी छलफल गर्नेछौँ। त्यस कारणले गर्दाखेरि तपाईको लागि यो एकदमै महत्त्वपूर्ण भिडियो हुनेछ भनेपछि यहाँबाट मैले जानकारी गराएँ। र यो तपाईको जुन जीवन बीमा कम्पनी छ र राष्ट्रिय बीमा कम्पनी छ यसको तपाईको मान्नुहुन्छ भनेपछि यो यसको 80% जुन सिलेबस रहेको छ त्यो 80% सिलेबस तपाईको सेम रहेको छ है त, सिलेबस सेम रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईले सेम सेम सिलेबसलाई त अलिकति तपाईको बढी प्रायोरिटीका साथ बढी फोकसका साथ तपाईले अध्ययन गर्नुपर्ने हुन्छ। र त्यस कारणले जुन तपाईको जुन डिफ्रेन्ट टपिकहरू रहेको छ त योभन्दा भिन्न टपिकहरू चाहिँ सेम छैन भनेपछि त्यसलाई तपाईले अलिकति सरसर्ती हेरिदिनु भयो, यो पढिदिनु भयो भने चाहिँ तपाईलाई इनफ हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईले यो भिडियो हेल्पफुल हुन जान्छ। त्यसपछि तपाईले दुवैलाई यसरी कसरी सेल्फ स्टडी गर्ने भन्ने तपाईलाई मैले स्ट्राटेजी एउटा सेल्फ तपाईले सेयर गर्नेछु, जुन ब्लु प्रिन्ट स्ट्राटेजी रहेको छ है, ब्लु प्रिन्ट स्ट्राटेजी रहेको छ, तपाईलाई एकदमै हेल्पफुल हुनेछ भनेपछि विश्वस्तका साथ मैले यो भिडियो लिएर आएको छु। त्यसपछि तपाईले यो दुवैलाई कसरी सेल्फ स्टडी गर्ने र कसरी तपाईले मेटेरियल कलेक्सन गर्नुहुन्छ त्यसको लागि तपाईले सेम सेम टपिक पहिचान गर्नुपर्छ। सबभन्दा पहिला सेम सेम टपिकहरू के छन् त भन्दाखेरि त्यसलाई बढी फोकस गर्नुपर्ने हुन्छ। अनि त्यसपछि त्यसमा रहेको जुन सेम सेम टपिकमा तपाईको बीमा रहेको छ, बीमा पनि सेम सेम टपिक हो। अनि त्यसपछि म्याथ रहेको छ र तपाईले यो पनि सेम हो, तर एन तपाईको जुन छ त्यो सेम सेम छैन, तर पनि तपाईले यो तिनटा पार्टलाई तपाईले बढी फोकसका साथ पढिदिनु पर्ने हुन्छ र बढी फोकस गरिदिनु भयो भनेपछि यहाँबाट तपाईले म्याक्सिमम मार्क ग्र्याब गर्न सक्नुहुन्छ र त्यो ग्र्याब गरिसकेपछि म्याक्सिमम मार्क यहाँबाट ग्र्याब गर्नुहुन्छ भनेपछि पक्कै तपाईले यो इक्जाममा सफलता पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो तिनटा पार्टलाई तपाईले बढी प्रायोरिटीका साथ बढी फोकसका साथ तपाईले पढिदिनुहुन्छ भनेर अनुरोध गरेँ यहाँबाट। अनि त्यसपछि अर्को तपाईको हाई भ्यालु र लो भ्यालु भनेर भन्छ। हाई भ्यालु टपिक र लो भ्यालु टपिक तपाईले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यहाँबाट छुट्याउनु पर्ने हुन्छ। अनि मैले यसको हाई भ्यालु र लो भ्यालु टपिक कुन कुन हो त भन्ने मैले छुट्याइदिन्छु होइन। अनि त्यसपछि सेट अभ्यास गर्नुपर्ने हुन्छ र रिभिजन गर्नुपर्ने हुन्छ। तपाईको जुन एमसिक्यू तपाईको सेटहरू हुन्छ, सब्जेक्टिभ सेटहरू हुन्छ, त्यो तपाईले म्याक्सिमम के गर्नुपर्ने हुन्छ त प्र्याक्टिस गर्नुपर्ने हुन्छ, जुन टाइम फर्मेटमा र तपाईको म्यानेजमेन्ट जुन छ तपाईको कपी लेआउटमा, अनि त्यसपछि तपाईको टाइम म्यानेजमेन्ट गरेर त्यो पुरै टाइम बन्डमा तपाईले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि सेटको प्र्याक्टिस गर्नुपर्ने हुन्छ। र अर्को तपाईको जुन नोट तपाईले थरोली बनाउनु भएको हुन्छ, जुन समरी नोट बनाउनु भएको हुन्छ अथवा तपाईको पुरै इन डिटेल नोट बनाउनु भएको छ भनेपछि त्यसलाई समय समयमा टाइम टाइममा तपाईको रिभिजन रिपिटेसन गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईले यो स्ट्राटेजी फलो गर्नुभयो। र त्यसपछि तपाईको अब मैले तपाईको जुन सिलेबस हेराउँछु त्यो सिलेबसमा तपाईले के हेरिदिनु पर्ने हुन्छ त भन्दाखेरि सिलेबसमा मैले सिलेबसबाट तपाईको सेम सेम टपिकहरू पहिचान दिन्छु तपाईँलाई। अनि त्यसपछि बिमा, म्याथ र एनको टपिकहरू कुन कुन रहेको छ, जसमा तपाईँको यो जुन टपिक रहेको छ सिलेबसमा त्यसमा तपाईँको हाई भ्यालु र लो भ्यालु टपिक कुन कुन रहेको छ छुट्याइदिन्छु। अनि त्यसपछि सेट अभ्यास तपाईँले आफै गर्नुहुन्छ। यो तपाईँको रिभिजन तपाईँको 1 4 3 1 4 7 को रुलमा तपाईँले रिभिजन गर्नुपर्ने हुन्छ। तपाईँले केही पनि ढिला नगरिकन मैले सिधै तपाईँको सिलेबसमा छिराएँ, किनभने भिडियो तपाईँको धेरै समयको हुन जान्छ। त्यस कारणले गर्दाखेरि मैले सिधै यो तपाईँले सिलेबस रहेको छ राष्ट्रिय जीवन बीमा कम्पनी र बीमा कम्पनी लिमिटेडको, जसमा तपाईँले यो पार्ट रहेको छ। यो पार्ट तपाईँले जम्मा तपाईँको फर्स्ट पेपरमा हेर्नुभयो भने तपाईँले म्यानेजमेन्टको पार्ट रहेको छ, अनि त्यसपछि म्याथमेटिक्स र कम्प्युटरको पार्ट रहेको छ। यो तपाईँको दुइटैमा है, दुइटैमा सेम सेम रहेको छ। सेम सेम हुँदै गर्दाखेरि तपाईँले यो सबै यो सेम सेम पार्ट फर्स्ट पेपरमा छ, त्यो सेम पार्ट तपाईँले बढी महत्त्वपूर्णका साथ पढिदिनु भयो भनेपछि राम्रो हुन्छ। र यहाँबाट तपाईँले के छ त भन्दाखेरि यहाँबाट मैले एउटा क्लु के तपाईँलाई बताएँ त भन्दाखेरि यसबाट तपाईँले कुनै कुनै टपिक ओपन सिलेबस छ र कुनै कुनै टपिक तपाईँको क्लोज वाइज सिलेबस छ है। अब क्लोज वाइज र ओपन वाइज के त भन्दाखेरि तपाईँले कुनै कुनै टपिकमा हेर्नुहोस् त, यहाँ तपाईँलाई के भनिदिएको छ त भन्दाखेरि अफिस लेआउट मात्र भनिदिएको छ। यसमा तपाईँले के के पढ्नुपर्ने भनिदिएको छैन है। यसमा के के यसको महत्त्व पढ्नुपर्छ कि अर्थ पढ्नुपर्छ कि विशेषता पढ्नुपर्छ कि होइन, यसको समस्या समाधान के के पढ्नुपर्छ यहाँबाट भनिदिएको छैन है। त्यस कारणले गर्दाखेरि यसलाई तपाईँको सिलेबस म्यापिङको तपाईँले जरुरी छ। यो सिलेबस म्यापिङ कसरी गरिन्छ, के के पढ्नुपर्ने हुन्छ भनेपछि अर्को भिडियोमा तपाईँले कमेन्ट गरिदिनु भयो भनेपछि ल्याउने जमर्को गर्ने नै छौँ। त्यस कारणले गर्दाखेरि आज यो भिडियोमा हामी सिलेबसको कमन टपिकहरू के के छन् र यसलाई कुन हाई भ्यालु टपिकहरू रहेको छ र कसरी हामीले कुन कुनलाई बढी प्रायोरिटी दिनुपर्ने हुन्छ, त्यस कारणले गर्दाखेरि हामी त्यो सन्दर्भमा मात्र रहेर भिडियो बनाउने जमर्को गरेको छु। र यसमा तपाईँले यो टपिकहरू हेर्न सक्नुहुन्छ, जसमा हाई भ्यालु टपिकहरू यो सबै तपाईँको हाई भ्यालु नै रहेको छ, जसमा तपाईँले के विचार गरिदिनु पर्ने हुन्छ त भन्दाखेरि यो तपाईँले जुन तपाईँको कमन सिलेबसमा रहेको छ, कमनमा फर्स्ट पेपरमा तपाईँको रहेको छ कमनमा, त्यस कारणले गर्दाखेरि यो सबै तपाईँको हाई भ्यालु नै रहेको छ। कहाँबाट सोध्ने कुनै पनि त्यस्तो क्लु दिएको छैन। त्यस कारणले गर्दाखेरि सबैलाई तपाईँले तपाईँको सेम सेम प्रायोरिटी दिएर पढिदिनु होला। त्यस कारणले गर्दाखेरि त्यहाँबाट सबै तपाईँको दुवैमा सोध्ने भएकोले अब दुवैमा तपाईँको कहाँबाट सोध्ने कुनै टुङ्गो हुँदैन। त्यस कारणले गर्दाखेरि सबै पढिदिनु होला। अनि त्यसपछि सेकेन्ड पेपरमा हेर्नुभयो भनेपछि राष्ट्रिय जीवन बीमा कम्पनीको तपाईँको सिए अथवा लेखाको अन्तर्गतको सिलेबसको तपाईँको मैले यहाँबाट डिटेल तपाईँको छलफल गर्नेछौँ। र अर्को तपाईँको जुन बीमा कम्पनी लिमिटेड छ, बीमा कम्पनीको लिमिटेडको कस्तो सिलेबस रहेको छ त्यसको बारेमा पनि कुरा गर्छ। यसमा जुन बीमा इन्सुरेन्स रहेको छ त्यो बीमा इन्सुरेन्समा तपाईँको सबै टपिकहरू सेम सेम छ, तर के हुन्छ त भन्दाखेरि यहाँ जुन राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड छ त्यो राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेडमा है, राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेडमा तपाईँको त्यो राष्ट्रिय बीमा कम्पनी लिमिटेडको सिलेबसमा राष्ट्रिय बीमा कम्पनी लिमिटेडको काम कर्तव्य अधिकार राखिदिएको पाइन्छ हो। त्यस कारणले गर्दाखेरि त्यहाँबाट तपाईँले पढ्नुहोला। र यो तपाईँले यो सबैको सोर्सहरू कहाँबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ त भन्दाखेरि यो सबै तपाईँको राष्ट्रिय बीमा कम्पनी नेपाल विद्युत प्राधिकरणको, नेपाल विद्युत प्राधिकरण भन्दा पनि नेपाल बीमा कम्पनी, नेपाल बीमा प्राधिकरणको तपाईँको वेबसाइटमा गएर तपाईँले त्यसको वार्षिक पब्लिकेसन भन्ने हुन्छ, त्यो वार्षिक पब्लिकेसन भन्ने तपाईँले गुगल सर्च गर्नुहुन्छ भनेपछि तपाईँले 4-5 वटा तपाईँको वार्षिक पब्लिकेसन उहाँहरूले राखिदिनु भएको छ। त्यहाँबाट तपाईँले म्याटेरियल कलेक्सन गर्नुभयो भनेपछि यहाँको यो सम्पूर्ण तपाईँले नोट त्यहाँ पाउनुहुन्छ। यदि तपाईँले खोजाउनु भयो, तपाईँले भेटाउनु भएन, खोजेर भेटाउनु भयो भनेपछि तपाईँले भन्नु होला कमेन्टमा, मैले यसको सबै डकुमेन्ट तपाईँले डाउनलोड गरेर एउटा पिडिएफ बनाएर राखिदिनेछु। अथवा तपाईँले भन्नुहुन्छ भनेपछि यसको सबै मटेरियलको भिडियो पनि पछि क्रम वाइज अथवा सिरिज वाइज ल्याउने जमर्को गर्नेछु। तपाईँले मात्र के गरिदिनु पर्ने हुन्छ त भन्दाखेरि मोटिभेसनको लागि कमेन्ट गरिदिनु होला र त्यसपछि तपाईँले सेयर गरिदिनु होला यो भिडियोलाई। अनि त्यसपछि मैले तपाईँलाई भिडियो ल्याउने अथक प्रयास गर्ने नै छौँ। र यसमा हाई भ्यालु टपिकहरू हेर्दाखेरि तपाईँले बिमाको परिचय हाई भ्यालु टपिक नै हो, बिमाको किसिम रहेको छ। यसमा तपाईँले क्लोज टपिक रहेको छ र अर्को ओपन टपिक रहेको छ। यो हाई यो क्लोज टपिक रहेको छ। यसबाट तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि बिमाको परिचय र विकास र महत्त्व पढिदिनु भयो भने इनफ हुन्छ। त्यसपछि यो बिमाको प्रकार पढिदिनु भयो, बिमाको सिद्धान्तहरू के के छन् त भन्ने पढिदिनु भयो, बिमाको प्राधिकरणको काम कर्तव्य अधिकार पढिदिनु भन्छ भनेपछि इनफ हुन्छ। त्यसपछि यसको काम कर्तव्य अधिकार पढिदिनुहुन्छ भनेपछि तर यो तपाईँको के हुन्छ त भन्दाखेरि ओपन छ है। बिमा अभिकर्ता र बिमा दलाल, अब यसमा के पढ्नुपर्ने कुनै तोक दिएको छ? छैन। भनेपछि यसलाई तपाईँको सिलेबस म्यापिङको आवश्यकता छ। सिलेबस म्यापिङमा मैले छलफल गरिदिनेछु, तपाईँले कमेन्ट गर्नुहोला यदि आवश्यकता छ भने है। त्यसपछि बिमा व्यवसाय व्यवस्थापन महत्त्वपूर्ण, अन्डरराइटिङ, दाबी, यो सबभन्दा मेन इम्पोर्टेन्ट यो र यो तपाईँको भिबिआई तपाईँको पर्न जान्छ। त्यस कारणले गर्दाखेरि यो 1.7लाई तपाईँले मेन प्रायोरिटीमा राखेर हाई भ्यालु टपिकहरूमा राखेर तपाईँले पढिदिनु होला। त्यसपछि नेपालको वर्तमान बिमा बजारको स्थिति, यो पनि हाई इम्पोर्टेन्ट रहन्छ। बिमा बजारको स्थिति तपाईँले कसरी तपाईँले बिमा बजारको वर्तमान स्थिति कसरी तपाईँले लेख्न सक्नुहुन्छ, त्यसको कसरी तपाईँले मेटेरियल कलेक्सन गर्न सक्नुहुन्छ भन्ने कुरा तपाईँलाई आवश्यक छ भनेपछि कमेन्ट गरिदिनु होला। त्यसपछि नेपालको बिमा कम्पनी र नेपालको अर्थतन्त्रमा भूमिका, यो तपाईँले त्यही पब्लिकेसनबाट पाउन सक्नुहुन्छ। र लेखा परीक्षण रहेको छ, यसमा तपाईँले जुन लेखा अन्तर्गतको खुलाएकोमा यो तपाईँको मात्र डिफ्रेन्ट रहेको छ, नत्र यसमा पनि तपाईँको सरोली सबै तपाईँको यो लेखाको पार्ट मात्र डिफ्रेन्ट रहेको छ, नत्र सबै सेम रहेको छ। त्यसपछि संविधानको कानुन कन्स्टिट्युसन ल रहेको छ, यसमा तपाईँले यो टपिकहरू जुन छ सबै सेम रहेको छ। यो नेपालको संविधान पनि सेम रहेको छ, तर यहाँ कम्पनी ऐन, आयकर ऐन, सार्वजनिक यो तपाईँको डिफ्रेन्ट रहेको छ, यसमा फरक रहेको छ। भनेपछि अर्को तपाईँको म सिलेबस देखाउँछु, जसमा तपाईँको फर्स्ट पेपर र सेकेन्ड पेपर सेम छ हैन, first paper second paper same छ, तर तपाईँले फर्स्ट पेपर र सेकेन्ड पेपरमा के डिफ्रेन्ट पाउनुहुन्छ त भन्दाखेरि दुवैमा तपाईँको डिफ्रेन्ट पाउनु भनेको तपाईँको त्यहाँ पनि इन्सुरेन्स थियो हैन, इन्सुरेन्स थियो, तर तपाईँको यो जुन सङ्गठन र व्यवस्थापन रहेको छ त्यो अलिकति डिफ्रेन्ट छ। भनेपछि त्यो लेखाको जुन जीवन बिमा कम्पनीको तपाईँको एकाउन्टको सेक्सन छ त्यो मात्र डिफ्रेन्ट छ, त्यहाँ त्यो डिफ्रेन्ट छ र यो बिमा कम्पनीको तपाईँको यो डिफ्रेन्ट छ है। अनि त्यसपछि यो कानुनको पाटोमा तपाईँको सार्वजनिक खरिद व्यवस्थापन त्यसमा पनि थियो, यसमा पनि छ, तर यसमा तपाईँको जीवन बिमामा यो पढ्नुपर्ने हुन्छ र यो पढ्नुपर्ने हुन्छ भन्ने कुरा मैले यहाँबाट जानकारी गराएँ। र भिडियो लेन्दी हुन जान्छ, त्यस कारणले गर्दाखेरि मैले यतिमा तपाईँको मैले टुङ्ग्याएँ। र तपाईँले अरू तपाईँको सिलेबस म्यापिङ र क्लोज भ्यालु जुन टपिकहरूमा कति दायरासम्म कति मोडालिटीमा पढ्नुपर्छ, कुनै पनि टपिकलाई कति लिमिटेसनसम्म पढ्नुपर्छ हैन, त्यसलाई कति भित्रसम्म जान सकिन्छ भन्ने कुरा मैले अर्को भिडियोमा तपाईँले यदि कमेन्ट गरिदिनु भयो भने लिएर आउने जमर्को गर्ने नै छु। त्यति बेलासम्मको लागि मलाई बिदा दिनुहोस्। हस् त मैले तपाईँले यहाँबाट सबै जानकारी पाउनु भएको होला। लगभग तपाईँले 80% टपिकहरू सेम छ, जसमा तपाईँको फर्स्ट पेपर सेम नै हुनुभयो। त्यसपछि सेकेन्ड पेपरमा तपाईँ लास्टको सेकेन्ड पेपरमा पनि तपाईँले दुईटा जुन बिमाको पाटो रहेको छ, त्यसपछि लको पाटो रहेको छ, त्यो सेम नै छ, तर एउटा दुईटा टपिकहरू मात्र डिफ्रेन्ट रहेको छ। र अर्को तपाईँको जुन पाटो रहेको छ, जुन तपाईँको जीवन बिमा कम्पनीकोमा एकाउन्ट डिफ्रेन्ट रहेको छ भनेपछि यो राष्ट्रिय बिमा कम्पनीमा तपाईँले एउटा सङ्गठनको पाटो जुन रहेको छ त्यो तपाईँले सङ्गठन र व्यवस्थापनको पाटो मात्र तपाईँले डिफ्रेन्ट पाउन सक्नुहुन्छ। त्यस कारणले तपाईँले आफ्नो रणनीतिलाई तपाईँले त्यसै अनुसार तपाईँले आफ्नो रणनीतिलाई सकभर तपाईँले अगाडि बढाउने प्रयास गर्नुहोला, जसमा तपाईँले सेम सेम टपिकहरूलाई एक ठाउँमा राखेर त्यसलाई त्यसको रणनीति छुट्टै खालको बसाउनु होला। अनि त्यसपछि हाई भ्यालु र लो भ्यालु टपिक मैले त्यहाँबाट छुट्याइदिएँ बिमा कम्पनीको, जसमा तपाईँको हाई भ्यालु र लो भ्यालु टपिक कुन रहेको छ। त्यसपछि रिभिजन र प्र्याक्टिस तपाईँको आफ्नैमा भर पर्छ, त्यस कारणले त्यसलाई सकभर तपाईँले बढी युटिलाइजेसन गर्नुहोला। र मटेरियल कहाँबाट कलेक्सन गर्ने भन्ने कुरा मैले तपाईँलाई सोर्सको उपलब्धता गराइसकेको छु र त्यहाँबाट सोर्स कलेक्सन गर्नुभयो भनेपछि पक्कै तपाईँलाई हेल्पफुल हुनेछ। र अरू साथीलाई पनि तपाईँले भिडियो यदि अरू साथीलाई पनि माझमा तपाईँले जानकारी छैन भनेपछि यो भिडियो तपाईँले सेयर गरिदिनु हुन तपाईँलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी तपाईँले हेल्पफुल, हामीलाई पनि हेल्पफुल हुने गरी तपाईँले सेयर गरिदिनु भयो भनेपछि पक्कै पनि हामी अर्को भिडियो ल्याउनको लागि हामीलाई मोटिभेसन मिल्नेछ। यति भन्दै हामी तपाईँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।